Sanchar, News and entertainment channel of Nepal.
केन्द्रीय सचिवालय 9को बनेको छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टीको 45 जना केन्द्रीय स्थायी कमिटीको सदस्य बनिसकेको छ र 441 जनाको हाम्रो पार्टी केन्द्रीय कमिटीको सदस्य बनिसकेको छ। त्यसकारण यतापट्टि हाम्रो प्रमुख अतिथि आगमन गर्दै हुनुहुँदा र हाम्रो बिचको रुटलाई क्लियर गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यता स्थानबाट सम्पूर्ण उपस्थित महानुभाव उठेर हाम्रो प्रमुख अतिथिलाई नेपाल सरकारको गृहमन्त्री, नेपालका राष्ट्रिय नायक आदरणीय व्यक्तित्व माननीय गृहमन्त्री रामबहादुर थापा बादललाई सम्मान गरिदिनु हुनको लागि, ताली बजाएर जोरदार सम्मान गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मुलुकको इतिहासमा राजनीतिक क्रान्तिका धेरै महानायक बनेर देशभरि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय व्यक्तित्व आजको हाम्रो यो पाँचपोखरी थङपाल गाउँपालिकाभित्र हामीले प्रमुख सम्पर्क मञ्चको आयोजनामा सम्पन्न हुँदै गरेको पिकनिक कार्यक्रममा, वनभोज कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथि पाउँदा हामी सबैले असाध्यै गौरवान्वित।
सम्पर्क मञ्चद्वारा आयोजित आजको यस विशेष कार्यक्रम वनभोज तथा सांस्कृतिक कार्यक्रमका सभानायकज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। र सबभन्दा पहिला त म आयोजक मित्रहरूलाई आजको यस रमाइलो विशेष कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर दिनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु। र जुन उद्देश्य सहित तपाईहरूले आजको यस विशेष कार्यक्रमको आयोजना गर्नुभएको छ त्यो उद्देश्य सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। सिन्धुपाल्चोक जिल्ला नेपालको एउटा महत्त्वपूर्ण जिल्ला हो भन्ने कुरा हामी सबैलाई थाहा छ र नेपालको विकासमा यस जिल्लाले, यस जिल्लाका जिल्लावासीहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन् भन्ने कुरा पनि हामी सबैलाई अवगत भएकै कुरा हो।
त्यो माइक स्पिकरमा ठ्याक्क राख्नु।
तर दुर्भाग्यवश विगतमा जुन एउटा भूकम्प यहाँ आयो, महाविपत्ति जो आयो, सबभन्दा बढी प्रभावित जिल्ला मध्येमा सिन्धुपाल्चोक जिल्ला पनि एउटा जिल्ला हो।
अन भयो।
अब अहिले त्यहाँ पुनर्निर्माणको काम चलिरहेको छ। निश्चय पनि यस महाविपत्तिले यस जिल्लाका धेरै जिल्लावासीहरूलाई विस्थापित हुन पनि बाध्य बनायो र हामी आशा गरौँ फेरि ती विस्थापित ती जिल्लावासीहरू फेरि आफ्नो गाउँठाउँमा फर्कनु हुनेछ र नेपालको विकासमा, आफ्नो जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीलाई थाहा छ, सिन्धुपाल्चोकले यो उपत्यकालाई खानेपानी त्यसले उपलब्ध गराउँदैछ। मेलम्ची एउटा परियोजना अब छिटै नै सम्पन्न हुन गइरहेको छ। यस पश्चात त्यहाँ फेरि अर्को परियोजना पनि, दोस्रो फेजको परियोजना पनि त्यहाँ सुरु हुन्छ। र सिन्धुपाल्चोक जिल्ला एउटा यस्तो जिल्ला हो जो उत्तरसित, चीनसित जोडिएको एउटा महत्त्वपूर्ण नाका भएको जिल्ला पनि हो। र यस नाका मार्फतबाट इतिहासमा पनि र वर्तमानमा पनि नेपालको व्यापारमा यस जिल्लाले एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। निश्चय पनि यो बीचमा यो भूकम्पले गर्दाखेरि यो नाका केही अवरुद्ध भएको छ र अब छिटै नै यो नाका फेरि पूर्ण रूपमा चाहिँ यो खुला हुँदैछ, व्यवस्थित हुँदैछ। हिजो मात्रै चिनिया राजदूतसित मेरो भेट भएको थियो र यो भेटमा चिनिया राजदूतले यो नाकालाई हामी पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्दैछौँ र छिटै नै हामी यसलाई खोल्दैछौँ भन्ने उहाँले हिजो जानकारी पनि दिनुभएको थियो। र सिन्धुपाल्चोक जिल्ला सिङ्गो जिल्ला नै एउटा पर्यटकीय गन्तव्य हो, धेरै सुन्दर जिल्ला मध्येमा पर्छ र त्यहाँ यस्ता स्थानहरू छन् जो पर्यटकीय 100वटा पर्यटकीय गन्तव्यहरूमा पर्ने जिल्लाभित्र पर्छ यो। त्यस्तै पाँच पोखरी गाउँपालिका त्यो क्षेत्र पनि त्यस्तै क्षेत्रभित्र पर्छ, एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यभित्र चाहिँ। र नेपालको विकासमा एउटा आधारभूत क्षेत्र भनेको पर्यटन नै हो। र हामीले देखेका छौँ विश्वमा चाहिँ साना मुलुकहरू जसको चाहिँ कुनै स्रोतहरू छैन, तिनीहरू पर्यटनको माध्यमबाट चाहिँ समृद्ध भएका छन्। नेपालमा त अन्य प्राकृतिक स्रोतहरूले सम्पन्न र समृद्ध चाहिँ देश हो हाम्रो देश भने अर्को एउटा महत्त्वपूर्ण हाम्रो समृद्धिको एउटा आधार, हाम्रो विकासको आधार भनेको पर्यटन नै हो चाहिँ। र यसलाई हामीले व्यवस्थित गर्ने हो, यसलाई हामीले बाटोघाटोसित जोड्ने, आधुनिक सुविधाहरूले त्यो सम्पन्न गर्ने हो भने राज्यले जुन अहिले लक्ष्य राखेको छ समृद्धिको, एउटा सुखी नेपालीको, हामीले त्यसलाई चाहिँ छिटै प्राप्त गर्न सकिन्छ। र यसको निम्ति पर्यटन प्रवर्धनको निम्ति पर्यटनलाई छिटोभन्दा छिटो यहाँ व्यवस्थित र चाहिँ विकास गर्नको निम्ति नेपाल सरकारले चाहिँ महत्त्वपूर्ण योजनाहरू पनि बनाएको छ। यस्तै चाहिँ यो जिल्लामा पर्यटकीय जो क्षेत्रहरूसम्म चाहिँ बाटोघाटोहरू पुर्याउने, त्यहाँ अन्य सुविधा सूचना सञ्चारका सुविधाहरूले पनि त्यसलाई सम्पन्न गर्ने, सुरक्षाको त्यहाँ व्यवस्था गर्ने योजना पनि सरकारले बनाएको छ। यहाँ आयोजक मित्रहरूले मलाई अनुरोध गर्नुभएको थियो कि सिन्धुपाल्चोक जिल्लाको निम्ति त्यहाँ पर्यटनको दृष्टिकोणले यो धेरै महत्त्वपूर्ण हो, त्यहाँसम्म सडक यातायात सञ्जालहरूलाई जोड्ने, त्यहाँ अन्य सूचना सञ्चारहरूलाई पनि त्यहाँ जोड्नमा सरकारले एउटा महत्त्वपूर्ण चाहिँ एउटा कार्यक्रम बनाओस्, सहयोग गरोस् भन्ने पनि छ। निश्चय पनि सरकारको एउटा प्रतिनिधिको हैसियतले सिन्धुपाल्चोक जिल्लाको विकासमा सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट चाहिँ मेरो तर्फबाट हुने सम्पूर्ण सहयोग मैले चाहिँ यो जिल्लालाई चाहिँ उपलब्ध गराउन मेरो प्रयास रहनेछ भन्ने पनि म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। र अन्य राजनीतिक क्षेत्रमा पनि यो जिल्लाले देशको विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले जो राजनीतिक परिवर्तन भएको छ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो स्थापना भएको छ, यसको स्थापनामा पनि यस जिल्लाले धेरै ठुलो भूमिका निर्वाह गरेको छ। यसको निम्ति थुप्रै सपुत सपुतीहरूले आफ्नो प्राणको आहुति पनि दिएका छन्। चाहिँ म यस विशेष समारोहमा ती सम्पूर्ण चाहिँ शहीदहरू, ती विपत्ता चाहिँ योद्धाहरू, ती घाइते बन्दीहरूलाई पनि म स्मरण गर्न चाहन्छु र उहाँहरूलाई म सम्मान र श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र आजको यस विशेष अवसरमा यहाँ अघि हाम्रो गायक दिनेश मित्रले भने जस्तै वा आजको यस ठाउँ यो भाषण गर्न भन्दा पनि आज यहाँ अलिकता हामीले रमाइलो गर्ने, हामीले आफूलाई उत्साहित गर्ने, जो थुप्रै समस्याहरूबाट जो हामी थिचिएका छौँ त्यसबाट अलिकता उन्मुक्ति पाउने यो एउटा अवसर पनि हो। त्यस कारणले भाषणभन्दा पनि अलिकता चाहिँ गीतहरू चाहिँ बढी मनपर्छ चाहिँ जनताहरूलाई, तपाईँ हामी सबैलाई चाहिँ। त्यसैले चाहिँ म आज धेरै यहाँ भाषण गर्ने भन्दा पनि चाहिँ म फेरि पनि अन्तिममा यहाँहरू सबैलाई चाहिँ म शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन तपाईँ सफल रहोस्, तपाईँका मनोआकाङ्क्षाहरू चाहिँ पुरा होस् र आयोजक मित्रहरूलाई फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। आजको यस रमाइलो ठाउँमा एउटा रमाइलो कार्यक्रममा र सहभागी हुने अवसर दिनुभयो। फेरि फेरि पनि चाहिँ यस्तै कार्यक्रमहरूमा सहभागी हुने अवसर दिनुहुनेछ भन्ने अनुरोधसहित म बिदा हुन्छु। धन्यवाद।
सम्बन्ध गाँस्ने एउटा माध्यमको रूपमा किन नहोस्, असाध्यै महत्त्वपूर्ण जिल्लाको रूपमा सुपरिचित जिल्ला हो, जसले यो मुलुकलाई मुक्त गर्नको लागि, दलाल नोकरशाही पुँजीवादहरूबाट मुक्त गर्नको लागि, तानाशाहहरूलाई पल्टाउनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने सारगर्भित भनाइ राखिसक्नु भएको छ। हामी सबैलाई थाहा छ उहाँको असाध्यै महत्त्वपूर्ण भनाइ छ।